देखिहाल्नु होला विष्णु र एलिना, त्यही होइन? ल पर्दासम्म त आमा मेरो जिन्दगीमा गायिका बन्छु कि बन्दिनँ, मलाई त्यस्तो सपना थिएन, तर मेरो सपना उहाँसँग बिहे गर्ने थियो, त्यो पुरा भयो, अब म त गाउँदिनँ, अस्ट्रेलिया जान्छु। 3 महिना सँगै बसेपछि त अर्कै पारा आयो, किनभने लभ परुन्जेल हो। एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास, अब मुसुक्क हाँस। अनि बिहेपछि अर्कै हुन्छ, आफै मुस्काउ मुसुक जुन तारा टिपी कोही दिँदैन, आफै मुस्काउनु, त्यो बेलामा सकाउँदैन। त्यसैले कृपया प्लिज बिन्ती, यो समयमा तपाईँले यस्ता सानातिना गीत होइन, नाना पाटेकरको welcome film हेर्नुहोस् र डाइलग कपी गर्नुहोस्। कन्ट्रोल लभ परुन्जेलसम्म गीतहरूमा फिलिङ्स आउने, तपाईँहरूले ख्याल गरेर सुन्नुहोस् न, बिहेपछिको गीत खोजेर हेर्नुहोस् न, एउटा पनि भेटिँदैन, एउटा पनि भेटिँदैन। 3-4वटा छ, म सुनाउँछु कुन कुन गीत भनेर। एउटा गीत सुरेश अधिकारी दाइले गाउनु भएको छ, म मरेको पल तिमी डोली चढ्नु। दोस्रो जगदीश समालले गाउनु भएको छ, म त मर्छु क्यारे तिमी धेरै वर्ष बाँच। अर्को गाउनु भएको छ पुरुषोत्तम नेउपानेले, सारा रारा पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नामसारे है पेन्सन पट्टामा। हेर्नु त, बिहेपछिको गीतै छैन भएको पनि मर्ने र मार्ने बाहेक केही छैन। ल पर्दासम्म हो गीतहरूले मान्छेलाई एकदम भावुक बनाउने, छुने, टच गर्ने। ल पर्दासम्मको गीत कस्तो हुन्छ? आम्मा मन दिन्छु मुटु दिन्छु, हेर्नुपर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। अब ताली बजाउन थाल्नु पर्यो नि त, 1 2 3 4। यो मकै फुलेको हो कि ताली पड्काएको त? यस्तो रिदम हुन्छ नि त, मन दिन्छु मुटु दिन्छु। यो ख्याम्टा र करुवा मिक्स हुँदा यस्तो आउँदो रहेछ सर। ल भइगयो, नबजाउनु, म एक्लै आफै काफी छु। मन दिन्छु मुटु दिन्छु, फेर्नुपर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु, कसम भो कसम, कसम भो कसम, कसम तिमीसँग हुने छैन दूर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर। त्यो पनि तिमीको तालमा, त्यो पनि लुगा यति मात्रै लाएर। अघि भन्न छुटेछ म्याडम, आम्मा नि त प्रकृतिले पनि हामीलाई धोका दिएको छ नि। हामी केटाहरूलाई सर यो गर्मीमा पनि यतिको कोट लाउनुपर्छ, जाडोको बेलामा त यत्रो ज्याकेट लाएर हिँड्यो, डाउन ज्याकेट लाउँदा पनि गोजीमा हात हालेर सिउ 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 गर्दै केटीहरू यतिको लुगा लाएर लुई लुई हिँडिरहेको। के हो यस्तो आश्चर्य भनेर एकचोटि एउटा बहिनीलाई सोधेँ, बहिनी के भन्छ, दाइ त्यति पनि थाहा छैन, हामी केटीहरू यस्तै हट हुन्छ कि। यो प्रकृतिले पनि सर हामीलाई एकदमै कस्तो भने हामीलाई कोल बनाइदियो, केटीहरूलाई हट भन्यो। कस्तो अत्याचार हेर्नु, प्रकृतिले समेत अत्याचार गरेको छ क्या म्याडम हामी केटाहरूलाई त। धेरै हाम्रो अलि हुर्किसकेको सरहरूलाई यस्तो मनमा आउँछ नि कहिलेकाहीँ, प्रकृतिले छोरी मान्छेलाई तल्लो पेट माथिल्लो पेट दुईटा पेट दियो, हामीलाई जम्मा एक पेट मात्रै दियो। हामीलाई पनि दायाँ पेट बायाँ पेट दुईटा पेट दिएको भए एउटा पेटमा शीतल अर्को पेटमा झोल। सर यस्तो लाग्दैन कहिले? गम्भीर हुनुहुन्छ सर, यस्तो भएको भए क्या खास हुन्थ्यो भनेर सर सोचिरहनु भएको छ। हामी त एकदम थकिया छौँ नि। अब लभ पर्दा हो, मन दिन्छु मुटु दिन्छु, फेर्नुपर्ने सास दिन्छु। बिहेपछि यति सानो झगडा गर नि, त्यसपछि ए जे गर्न सक्छस् गर, तँलाई एक सुको पनि दिन्न।